देवादिदेव महादेव पनि सतीका वियोगमा पर्नु परेको थियो। तिनी सतीका चरित्र वृत्तान्त हजुरका माझमा म राख्दछु है प्रभु भनेर आज सती वियोग चरित्र वृत्तान्त पाख्नमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भए बक्सनुहुन्थ्यो। राजन, स्वयंभू नामरेका मनुका राजा, आज ती राजाका कन्याहरू हुनुहुन्थ्यो। आकुति, देवहूति, प्रसूति नामरेका कन्या हुनुहुन्थ्यो। उत्तानपाद प्रियव्रत नामरेको राजा दुई भाइ पुत्र भइबक्सनुहुन्थ्यो प्रभु। आकुति, देवहूति, प्रसूति तीन कन्या वृद्धि हुँदै गएका थिए। आकुति कन्या रुचि नामरीका मुनिलाई प्रदान गरेको थियो पुत्रिका धर्म अनुसार। छोरा छोरी बराबरी भनेर भेद नराखिकन त्यो लीला रचाइबक्सनु भएको थियो। शास्त्रले भेदभाव गरेको छैन, छोराछोरी बराबरी। छोरा छैनन् भने छोरीको छोरालाई आफ्नो छोरा मान्न सकिन्छ, यसलाई पुत्रिका आधारमा भनेर भनिन्छ। आकुति नामरीका कन्या रुचि नामरीका मुनिलाई प्रदान गर्नुभयो पुत्रिका धर्म अनुसार। अगाडि गएर जगतको अधिपति प्रभु परमात्मा देवहूति कन्या कर्दम नामरीका मुनिलाई प्रदान गरिबक्सनुभयो। कर्दम मुनिले स्वीकार्नु भएको देवहूतिबाट कन्याहरू वृद्धि भए। 9 कन्याको उत्पत्ति भएपछि अनि एउटा पुत्रको उत्पत्ति भयो, जसलाई कपिल अवतार भगवान भनेर भनिन्छ। अब अगाडि गएर राजन प्रसूति नामरीकी कन्या हुनुहुन्थ्यो, दक्षलाई प्रदान गरिएको थियो। त्यहाँबाट 60 कन्या उत्पत्ति भएका थिए। अनि सबै वंश अगाडि विस्तार हुँदै गयो। तर ज्येष्ठ कन्या हुनुहुन्थ्यो सती, अरू सबै कन्याबाट वंश अगाडि विस्तार भएको थियो, सतीबाट वंश चल्न सकेको थिएन प्रभु भनेर सतीका महिमा वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो प्रभु। के कारणले होला भगवान सतीको वंश चल्न सकेन, त्यो मलाई बताइबक्सोस् न भनेर सोध्दै हुनुहुन्थ्यो। ऋषिगणहरू ब्रह्माजी त्यो महिमा वर्णन विस्तार गर्दै होइबक्सनुहुन्थ्यो। सनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइबक्सनुहुन्थ्यो प्रभु। देवादिदेव महादेव सतीका साथमा विराजमान हुनुहुन्थ्यो कैलाश नगरीमा। दक्षले एउटा यज्ञको आयोजना गरेछन् प्रयागराज तीर्थमा। अनि सारा आफ्ना छोरी ज्वाइँहरू देवी देवताहरू सबैलाई डाकी बक्सनुभयो। यज्ञमा सबैजनाको आगमन भयो। ब्रह्मा आउनुभएको थियो, भगवान विष्णु आउनुभएको थियो, 33 कोटी देवी देवता सबैको उपस्थिति रहेको थियो। यज्ञ शुभारम्भ चलिरहेको थियो। त्यसै बीचमा दक्ष प्रजापति यज्ञमा प्रवेश गरिबक्सनुभयो। सबैजना उठे, स्वागत गरे, सत्कार गरे, नमन गरे, ढोकभेट अर्पण गरे। भगवान नारायण पनि उठ्नुभयो। ब्रह्माजीका निकटमा शिवजी हुनुहुन्थ्यो। शिवजीलाई इसारा गर्नुभएछ ब्रह्माजीले, बसिबक्सोस्, मेरै पुत्र हुन्, हजुर उठ्नु पर्दैन। दक्ष प्रजापतिलाई क्रोध जाग्यो। यतिका सबै उठेका छन्, स्वागत सत्कार गरेका छन्, नमन गरेका छन्, ढोकभेट अर्पण गरेका छन्। ब्रह्मा त ठिकै हुन्, मेरा पिता हुन्, तर यो शिव भनाउँदो मेरो ज्वाइँ, जेठो ज्वाइँ, त्यो पनि म ससुरो आउँदाखेरि मान सम्मान मर्यादा ख्याल केही पनि छैन, मेरो अपमान गर्ने भनेर छड्के नजर बनाएर आज दक्षले भगवान शिवजीलाई हेर्न थाले। अलि पर गए, भगवान शिवजी उठ्नु भएन। त्यसपछि परमात्मा शिव उप अनगिन्ती दुर्वच्य बोलीहरू प्रहार गर्न थाले। ज्वाइँ भन्न नसुहाउने, बौला जस्तो, विष भाङ धतुरो खाने, झल्लिएर हिँड्ने, मसान घाटमा सुत्ने, बाँदर जस्तो विवेकै नभएको आदि इत्यादिका साथमा भगवान शिवको अपमान गर्न थाले। भगवान शिवजी सुनिरै बस्नुभयो। असह्य हुँदै थियो तर पनि परमात्मा भगवान सुनिरै बसिरहनु भएको थियो। फेरि पनि दक्षले गाली गर्न थाले, तँलाई बौला जस्तो, ज्वाइँ भन्न नसुहाउने, यस्तालाई पनि छोरी दिन पुगेछु है, बाँदर जस्तो छ, विवेकै नभएको छ, मसान घाटमा बस्छ सुत्छ, खरानी धस्छ, सर्पको माला लगाउँछ, बाघको छाला ओढ्छ, मान सम्मान मर्यादा केही गर्न जान्दो रहेनछ भनेर भगवान शिवजीको फेरि पनि अपमान गरे। अब शिवजीलाई असह्य भयो, यसरी अपमानित भएर बस्नुभन्दा बरु यज्ञ नै त्यागेर जान्छु भनेर दक्षको यज्ञ प्रयागमा चलेको यज्ञ त्यागेर परमात्मा प्रस्थान गरिबक्सनुभयो। सतीले देखिन् पतिदेव गएको देखेपछि के भएछ, पतिदेव यज्ञ छोडेर जानुभयो, म मेरो पनि बसाइ के भयो र भनेर सँगसँगै लाग्नुभयो। दक्षले त्यो यज्ञ जसै तसै सके, त्यो यज्ञ सके। अर्को यज्ञको आयोजना गरेछन् हरिद्वारको कनखल क्षेत्रमा, दोस्रो यज्ञ अर्को यज्ञको आयोजना गरे। उनले निश्चय गरेछन् सबै छोरी ज्वाइँलाई डाक्छु, सबै देवी देवतालाई बोलाउँछु, तर त्यो शिव भनाउँदो जेठो मेरो ज्वाइँलाई बोलाउँदिन, किन भन्दा मान गर्न जान्दैन, सम्मान गर्न जान्दैन, मर्यादा राख्न जान्दैन, आज अपमानित गर्दछ, त्यसलाई बोलाएर के गर्नु, आज म त्यसलाई बोलाउँदिन भनेर निवेदन गरेँ। अपमान गर्नेवाला त्यो शिवलाई अब मैले बोलाउने छैन। यो प्रकारका साथमा दक्षले हरिद्वारको कनखल क्षेत्रमा यज्ञको आयोजना गरेछन्। भृगु आदि मुनिहरू गुरुजनहरूलाई डाकेर यज्ञको शुभारम्भ गराउने तयारी गरे। यता भगवान शिवजी सतीलाई
स्वाहा
भुलाउने प्रयत्न गर्दै हुनुहुन्थ्यो। आऊ सती, आज पासा खेलौँ। सतीले थाहा पाइन् भने पिताजीका यज्ञमा जाने कुरा पो गर्छन् कि भन्ने हेतुले भगवान शिवजीले सतीलाई भुलाउन खोज्दै हुनुहुन्थ्यो।
स्वाहा स्वाहा।
माता सतीले भगवान शिवजीलाई जितिरहनु भएको थियो। माता सती विजय भइरहनु भएको थियो। त्यसै बीचमा विमानमा सवार हुँदै आकाश मार्गबाट आफ्ना बहिनी ज्वाइँहरू कहीँ गइरहेको माता सतीले देखिबक्सनुभयो। सतीले निवेदन गर्न थाल्नुभयो, हे पतिदेव, यो विमानमा सवार भएर मेरा बहिनी ज्वाइँहरू कहाँ जाँदैछन् प्रभु, कहाँ जाँदैछन्?
अब देवी देवताहरू आफ्नो भक्तलाई दर्शन दिनको निम्ति कतै जाँदै हुनुहुन्छ होला, तिमी निश्चिन्त भएर खेलौँ। आऊ आऊ आऊ।
होइन भगवान, कहीँ पिताजीका सामूप्यमा केही ठुला यज्ञ यज्ञादि पो हुँदैछन् कि, सबैलाई डाक्नु भएको, हामीलाई पनि डाक्नु पो भएको छ कि?
होइन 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 प्रिय, त्यसो होइन। आऊ, तिमी र म त पासा त्रिपासा खेल्ने हो नि प्रिय, आऊ।
ए भगवान, हजुरले मलाई केही लुकाए जस्तो लाग्यो, केही ढाँटे जस्तो लाग्यो।
हे प्रिय, मैले यो कुरा तिमीलाई नभनौँ भनेर सोचिरहेको थिएँ। वास्तवमा तिम्रो पिताजीले हरिद्वारको कनखल क्षेत्रमा दिव्य यज्ञ गर्दै हुनुहुन्छ, त्यसमा हामीलाई निमन्त्रणा गरिएको छैन। देवी देवताहरू सायद त्यही यज्ञको दर्शनको निम्ति जाँदै हुनुहुन्छ होला।
ओहो, हे पतिदेव, यज्ञको दर्शन मात्र गर्नाले पनि काय शुद्धि हुन्छ भन्छन्। फेरि पिताजीले लगाएको यज्ञ हरिद्वारको कनखल क्षेत्र, जाउँ पतिदेव जाउँ, यज्ञको दर्शन मात्रै भए पनि गरेर आउँ।
होइन प्रिय, त्यसो होइन प्रिय, त्यसो नभन। नबोलाएको ठाउँमा जानु हुँदैन नि।
हे भगवान, यज्ञमा माता पिताका घरमा, गुरुका घरमा, मितका घरमा, तीर्थस्थलमा बोलाइनु पर्दैन प्रभु, जाउँ भगवान जाउँ।
नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ प्रिय। मैले भनेको मान, जानु हुँदैन।
एकैछिन यज्ञको दर्शन मात्र भए पनि गरेर आउँला पतिदेव, जाउँ भगवान।
हे प्रिय, मैले बारम्बार भनेको छु, नबोलाएको ठाउँमा जाँदाखेरि अपमान हुन्छ, निमन्त्रणा गरी नगरिएको ठाउँमा जाँदाखेरि राम्रो हुँदैन। तिमी जिद गर्दैछौ प्रिय, यदि तिमी जान्छौ भने मेरो भन्नु केही छैन, तर म चाहिँ जानेवाला छैन प्रिय।
हे भगवान, हजुरको आज्ञा पाएँ भने बरु म शीघ्र गएर यज्ञको दर्शन मात्र भए पनि गरेर, सायद माता पिताले निमन्त्रणा पठाएर अन्यत्र पो पुग्यो कि।
त्यसो होइन प्रिय, स्वेच्छा गर, म के भन्छु र अब।
त्यसो भने हुन्छ भगवान, शीघ्राति शीघ्र आउनेछु, अहिलेलाई आज्ञा पाऊ प्रभु। भगवान देवादिदेव महादेवका माझबाट सती माता आफ्नो पिताले लगाएको यज्ञ हरिद्वारको कनखलतर्फ प्रस्थान गरिबक्सनुभयो प्रभु।
स्वाहा
सरासर
स्वाहा स्वाहा स्वाहा
दक्षका यज्ञमा पुग्नुभयो।
स्वाहा
पिताजीका निकटमा भन्दा पूर्व माताका सामुप्यमा जानुभयो।
स्वाहा
माताश्री प्रणाम।
स्वाहा।
आमाले निवेदन गर्नुभयो, छोरी आयो। ए आमा, यत्रो यज्ञको आयोजन गरेर आज देवादिदेव महादेवलाई नबोलाइकन कसरी यज्ञ सफल हुन्छ आमा?
सतीदेवी निवेदन गर्दै हुनुहुन्थ्यो। माताश्री भन्नुहुन्छ, छोरी मैले त बोलाउँ भन्या हो, तर तिम्रो पिताजी मान्नु भएन छोरी, जाऊ पितालाई नै गएर निवेदन गर। पिताश्री प्रणाम। पिताश्री।
ए तिमी आयो छोरी?
हो पिताश्री हो।
ठिक छ, ठिक छ, तिमी आएछौ राम्रै भो। कतै तिम्रो पछि लागेर कतै त्यो महादेव भन्ने त पछि लागेर आएको छैन?
होइन पिताश्री।
तिमी आयो राम्रै भयो, खुसी लाग्यो। निमन्त्रणा त गरेको थिइनँ, तर छोरी हौ तिमी आयौ, खुसी लाग्यो मलाई। तर त्यो शिवलाई चाहिँ मैले जानी जानी नबोलाएकै हो।
हे पिताश्री,
विवेक नभएको, बाँदरमुखी, मान सम्मानको ख्याल नभएको त्यस्ता ती देवादिदेव के को देवादिदेव हुनु, मैले जानी जानी नबोलाएको हो। तिमी आयौ छोरी, राम्रो भो हो।
हे पिताश्री, जुन यज्ञको अधिष्ठात्री देव स्वयं साक्षात् भगवान शिव भइबक्सनुहुन्छ, शिव बिना यज्ञ कसरी पूर्ण होला पिताश्री? अझै पनि समय छ, बोलाइबक्सोस् पिताश्री देवादिदेव महादेवलाई।
हे छोरी, म भन्दैछु तिमी आयो राम्रै भो, मैले जानी जानै नबोलाएकै हो शिवलाई, किनभने अघिल्लो यज्ञमा मेरो घोर अपमान गरेको छ उसले। त्यसैले मैले भनेको मान, तिमी आयौ राम्रो भो। त्यो विवेक नभएको, मान सम्मानको ख्याल छैन, ठुला बडालाई कसरी इज्जत गर्नुपर्छ त्यति पनि उसले जान्दैन भने उसलाई देवादिदेव म मान्न सक्दिनँ छोरी।
हे पिताजी, आज हजुरले स्वयं छोरीलाई शिव उप प्रदान गरिबक्सनुभयो। आज मैले मेरै पतिको निन्दा भएको हजुरका मुखबाट स्त्री वचनहरू कसरी श्रवण गरौँ, कसरी श्रवण?
ए छोरी, बारम्बार भनिरहेको छु, म बारम्बार भनिरहेको छु, शिवलाई त मैले जानी जानी नबोलाएकै हो। विवेक नभएको त्यस्तालाई बोलाएर मैले मेरो यज्ञलाई अपवित्र पार्न छैन।
हे पिताजी,
सती, तिमी आएछौ ठिक छ, कतै
हे पिताजी, आज देवादिदेव महादेव पतिको निन्दा सुनेर रहनुभन्दा बरु यो हजुरद्वारा आयोजित यज्ञमै शिवको नाम जप्दै आफ्नो प्राणाहुति गरिदिनेछु पिताश्री, प्राणाहुति गरिदिनेछु।
ए हे हे गुरुजी, ए यज्ञचारी गुरु, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
हे शिव, हे शिव, हे शिव। सतीदेवीले पिताजीकै यज्ञमा यज्ञलाई साक्षी राख्दै आफ्नो पतिको निन्दा सुनेर रहनुभन्दा हे शिव, हे शिव, हे शिव भन्दै परमात्मा भगवान शिवकै याद गर्दै दक्षका यज्ञमा आफ्नो शरीरलाई प्राणाहुति गर्ने तयारी गरिबक्स्नुभयो प्रभु।
त्राहिमाम त्राहिमाम, के भयो, के भयो यस्तो? ओहो,
नारद मुनिले त्यो विध्वंस भएको सारा थाहा पाइबक्सनुभयो। सरासर भगवान शिवका निकटमा पाल्नुभयो।
नारायण नारायण नारायण, हे भोलेनाथ, हे भोलेनाथ, हे भोलेनाथ, अनर्थ भो भोलेनाथ, अनर्थ भो।
के भयो बाबु? हे देवर्षि, हे नारद,
हे भोलेनाथ, सतीदेवीले, सतीदेवी माताले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण आहुति दिनुभएको छ। अनर्थ भो,
हो के भन्दैछौ नारद?
अनर्थ भो महाराज।
देवादिदेव महादेव रिसले ज्वाजल्य भइबक्सनुभयो प्रभु। आफ्नो जटाजुटलाई देवादिदेव महादेवले भुइँमा पछारी बक्सनुभयो। जटा भुइँमा पछारेपछि वीरभद्र भगवान शिवका निकटमा प्रकट भए।
हे भोलेनाथ, आज्ञा होस्। कति कामले मलाई याद गर्नुभयो भोलेनाथ, आज्ञा होस्,
हे वीरभद्र, दक्षले मेरो अपमान गरेका छन्।
आज्ञा होस्। हो
मेरी प्रिय सती यज्ञमा पुगेकी थिइन्। मेरो अथाह अपमान रूपी दुर्वच्य वचन असह्य भएर दक्षका यज्ञमा प्राण आहुति गरेका छन्।
भोलेनाथ, ओहो
त्यही भएर सुन, दक्ष यज्ञमा जाऊ, दक्षको यज्ञलाई विध्वंस तुल्याइदेऊ।
भोलेनाथ, जो आज्ञा भोलेनाथ, जो आज्ञा, जो आज्ञा।
जाऊ वीरभद्र जाऊ।
हे दक्ष प्रजापति, यो यज्ञ विध्वंस तुल्याइदिन्छु म। यसकोमा भोलेनाथको त्यत्रो अपमान गर्ने। ए भृगु,
भृगुको दाढी उखलिदिए, उषाको दाँत भाँचिदिए।
कहाँ जान्छ दक्ष प्रजापति?
दक्षको साथमा
भागेर कहाँ जान्छौ? सारा यज्ञ विध्वंस तुल्याइदिन्छु, तेरो अन्त्य तुल्याइदिन्छु म।
वीरभद्र यज्ञलाई विध्वंस तुल्याउँदै दक्षलाई शिरछेदन गरेर भगवान शिवका निकटतर्फ प्रस्थान गरे। माता सतीको प्राण आहुति भइसकेको थियो। शिवको अपमान गर्ने दक्षको यज्ञ विध्वंस तुल्याएर भगवान शिवका निकटतर्फ प्रस्थान गरे। देवादिदेव महादेव
हे भोलेनाथ, हे भोलेनाथ, भोलेनाथ की जय होस्। मैले दक्ष प्रजापतिको यज्ञ विध्वंस तुल्याइदिएँ। अब आज्ञा होस्, आज्ञा होस् भोलेनाथ, के गरौँ म?
जाऊ बाबु, अहिले तिमी आफ्नो धाममा जाऊ, म शोकमा छु बाबु, सतीका वियोगमा छु।
जो आज्ञा भोलेनाथ, जो आज्ञा।
देवादिदेव महादेव सतीका वियोगमा भइबक्सनुहुन्थ्यो। ए सती, मैले तिमीलाई सम्झाएको थिएँ सती, मैले तिमीलाई सम्झाएको थिएँ, मैले नजाऊ भनेको थिएँ सती, मैले तिमीलाई नजाऊ भनेको थिएँ। त्यो दक्ष मूढ छ, मूर्ख छ, अज्ञानी छ, त्यसले मेरो अपमान गर्नेछ अनि त्यो मेरो अपमान तिमी सहन सक्दिनौ, अनर्थ पो हुन्छ कि मलाई लागेको थियो सती, लागेको थियो। हे सती, यो तिमीले के गर्यौ? हे सती, यो के गर्यौ सती, यो के गर्यौ? तिमी मेरी शक्ति स्वरूपा थियौ सती, मेरी शक्ति स्वरूपा थियौ। अब यो जगतको संहार आदि लीला म तिमी बिना कसरी चलाउन सकौँ सती, कसरी चलाउन सकौँ? हे सती, ए सती, आऊ सती, आऊ मेरो निकटमा आऊ। हे सती, हे सती, हे सती, सती, ए सती, सती, सती। नियत छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको
वियोगमा,
महादेव आज शोकमा, सती देवीको
वियोगमा,
शून्यता छायो कैलाशमा, सती, तिमीले यो अनर्थ गर्यौ सती, अनर्थ गर्यौ। तिमी बिना म कसरी लीला रचाउँ सती? तिमी मेरी अर्ध स्वरूपा थियौ सती, अर्ध स्वरूपा। हे सती, यो के भयो सती, यो के भयो? हे सती।
सती वियोगमा
देवादिदेवा बौलाह शरी
बौला बनी।
ए सती, सती, ए सती,
सती वियोगमा देवादिदेवा
बौलाह शरी
बनी, विलाप गर्दै पुकार गर्छन्
सती सती
सती हे सती सती भनी। शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा,
महादेव
आज
शोकमा,
सती देवीको वियोगमा,
शून्यता छायो कैलाशमा। देवादिदेव महादेव सतीका निकटमा आएको दक्ष पत्नीले थाहा पाइन्।
उठ सती।
दक्ष पत्नी विरही भगवान शिवका निकटमा पुगिन्, स्तुति गरिन्, प्रार्थना गर्न थालिन्। हे महादेव, हे देवादिदेव,
हे दक्ष पत्नी,
हजुरलाई कोटि कोटि प्रणाम।
भन, के इच्छाले आयो तिमी दक्ष पत्नी?
जे नहुनु थियो त्यो भइगयो भगवान, भइगयो। हजुर देवादिदेव महादेव होइबक्सनुहुन्छ, कालका पनि काल महाकाल होइबक्सनुहुन्छ। हे परमात्मा, म उप कृपा गरिबक्सोस्।
के भयो? अब म के गर्न सक्छु हे दक्ष पत्नी?
मेरो मूर्खपति दक्षले हजुरलाई चिनेनन् प्रभु, हजुरलाई जानेनन्। हजुरका सेवक वीरभद्रले उनलाई अन्त्य तुल्याएका छन्। म हजुरसँग उनको जीवनदानको आशा गर्दछु। हे महादेव, मेरो यो आशालाई निराशा नबनाई बक्सोस्।
हे दक्ष पत्नी, दक्ष प्रजापतिको प्राण अन्त्य भइसकेको छ। एकचोटि मृत्युवरण गरिसकेपछि पुनर्जीवन असम्भव कुरा हो। यस्तो कुरा नगर दक्ष पत्नी, विलाप नगर।
हे महादेव, हजुरका अगाडि सम्भव र असम्भव भन्ने कुरै रहँदैन प्रभु। हजुर कालका पनि काल महाकाल भइबक्सनुहुन्छ, सबैका अधिपति पशुपति भइबक्सनुहुन्छ। कृपा गरी बक्सोस्, जीवनदान प्रदान होस्। हे महादेव, जीवनदान प्रदान होस्।
हे दक्ष पत्नी, तिमीले अत्यन्तै विलाप गर्यौ। तिम्रो विलापले मलाई छोएको छ। म आफै पनि यति बेला शोकमा छु, तैपनि के सम्भव छ म विचार गर्छु। अहिले निश्चिन्त हो तिमी। हे वीरभद्र, वीरभद्र,
आज्ञा हो प्रभु।
जाऊ, कुनै एउटा पशुको शिरलाई लिएर आऊ। तिमीले दक्ष प्रजापतिको शिरलाई त यज्ञ मण्डपमा होम गरिसकेका छौ हवन कुण्डमा। अर्को कुनै केही पशुको शिर लिएर आऊ, जाऊ
जो आज्ञा होस् प्रभु।
जाऊ।
वीरभद्र शिवको आदेश पाए पूर्व दिशातर्फ लाए। देवादिदेव महादेव आफै शोकमा हुनुहुन्थ्यो। जसले आफ्नो शोकलाई भुल्न सक्छ, अर्काका शोकलाई निवारण गर्छ, त्यसलाई त महादेव भनिन्छ, त्यसलाई त संहारकर्ता भनिन्छ, त्यसलाई त आशुतोष भनिन्छ। वीरभद्र बोकाको शिर भेटेछन्, सरासर भगवान शिवका निकटमा प्रस्थान गरे।
ॐ त्र्यम्बकं
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ त्र्यम्बकं
यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मोक्षयमामृता।
ॐ दक्ष प्रजापतिको शरीरमा यो बोकाको शिर लगेर जोडिदियो। जाऊ। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव
बन्धना
मृत्योर्मोक्षयमामृता। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्
मृत्योर्मोक्षयमामृता।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
देवादिदेव महादेवको कृपा, दक्षले जीवनदान प्राप्त गरे। सरासर दक्ष आफ्नी पत्नी सहित देवादिदेव महादेवका निकटमा पुगे, स्तुति गर्न थाले, प्रार्थना गर्न थाले।
मेरो अहिले केही भन्ने इच्छा छैन, केही बोल्ने इच्छा पनि छैन। जाऊ।
देवादिदेव महादेव दक्षलाई जीवनदान दिइसकेपछि बाबु, अब तिमीले जस्तो व्यवहार गर्यौ त्यस्तै स्वरूप प्राप्त गर्यौ। अब तिमी आफ्नो राज्यमा जाऊ, सद्गति र सद्मार्गका साथमा राजकाज भोग अधिकार भोग। जाऊ दक्ष जाऊ।
भुवन भरि नै सती देवीलाई बोकेर
हे वीरभद्र, तिमी पनि जाऊ बाबु, आफ्नो धाममा जाऊ।
भुवन भरि नै
सती देवीलाई बोकेर
डुल्नुभयो, संहारकर्ता
कैलाशपतिले आफैलाई भुल्नुभयो। शून्यता छायो कैलाशमा, शून्यता छायो त्रिलोकमा, महादेव आज शोकमा, सती देवीको वियोगमा, महादेव आज शोकमा, सती देवीको वियोगमा। शून्यता छायो कैलाशमा,